So hey, what's up guys, it's Anuj here है। Finally back after many months है। धेरै समयपछि चाहिँ म आफ्नो युट्युब च्यानलमा ब्याक भइसकेको छु। र आजको भ्लग चाहिँ एकदमै स्पेसल भन्दा पनि होइन, एउटा रमाइलो टाइपको हुनेवाला छ। किनभने आज धेरै पछि म छुट्टी मिलाएर है यहाँ घुम्न भनेर आएको छु। घुम्न चाहिँ कहाँ आएको भन्दाखेरि यहाँ सिडनी ओलम्पिक पार्क भन्ने हुन्छ एउटा होइन, यहाँ चाहिँ आएको छु। अनि यहाँ आएर चाहिँ हामीले जस बाइसाइकलहरू चाहिँ रेन्टमा लिएर 1-2 घन्टाको लागि चाहिँ चलाउन लागिरहेको छौँ। र म मात्र छैन है, म, मेरो भिनाजु, दिदी एज अलवेज है, हामी तिनजना आएको छौँ। अनि म चाहिँ भ्लग स्टार्ट गर्न भनेर चाहिँ यहाँ बसेको, भिनाजुहरू त माथि पुगिसक्नु भयो। अब चाहिँ मन जानुपर्ने हुन्छ। ओइ मामफली, म चाहिँ तिनीहरूले भेटाउनु पर्ने हुन्छ है। सो अगाडि गएर चाहिँ भेटौँ। सो फाइनल्ली मैले यहाँ खोज्दा खोज्दा मैले बाटै बिर्सेको है। अनि दिदी भिनाजुलाई मैले भर्खर भेटाएँ, यिनीहरू चाहिँ अगाडि बसेर रहेछन्। हेलो भिनाजु, हेलो। ओइ के छ, कस्तो हुँदैछ बाइसाइकल राइड?
बाबा मेरो राइड देखाइदियो नि त।
राइड साइकल फेरि कस्तो छ, छप्री साइकल छ यसको चाहिँ। हाम्रो चाहिँ पुरा गियरवाला छ होइन। अब चाहिँ जानुपर्ने हुन्छ। साइकल चलाउँदा चलाउँदा अलिक भित्रै आइयो। के एउटा म्युजियम टाइपको के छ अगाडि होइन, यहाँ मान्छेहरू पुरै बसिरहेको छन् क्या, हुन्छ नि, पुरै पिकनिक स्पट टाइपको जस्तो रहेछ यहाँ चाहिँ। यता पनि बसिरहेछन्, यता पनि बसिरहेछन्। यसलाई चाहिँ के भयो अरे, के भएर शरीर के भएर त्यो
बिरामी मान्छेलाई जबरजस्ती लिएर है।
यसलाई चाहिँ खास गरी बिरामी भइरहेछ क्या। यसले काम गर्ने ठाउँमा चाहिँ सबैलाई कोरोना लागिरहेको रहेछ, अनि यसलाई नि कोरोना लाग्छ कि भन्ने हामीलाई चाहिँ आशंका लागिरहेको छ। त्यही पनि मैले हिँड घरमा बसिरहनु भन्दा चाहिँ होइन, यसो बाहिर हिँड घाम लागेको बेलामा भनेर चाहिँ यसलाई लिएर आएको। अब चाहिँ यहाँ फोटोसोटो खिच्ने, साइकल चलाउने, अनि त्यसपछि खाजा खाएर चाहिँ हामी निस्किनुपर्ने हुन्छ।
ओला भन न।
आजको भ्लग जस्तो स्पेसल केही छैन, जस्ट यही हो, नर्मल भ्लग एज अलवेज है। त्यस्तो इन्ट्रेस्टिङ केही पनि हुनेवाला छैन। कन्टेन्टहरू केही पनि हालिरहेको थिइनँ नि त मैले। अनि हाम्रो भिनाजुलाई चाहिँ कन्टेन्ट चाहियो अरे, त्यही भएर अब केही कन्टेन्ट हालौँ न त युट्युबमा भनेर चाहिँ मैले धेरै पछि भ्लग बनाएको।
ओला लड्छ अहिले नगर।
भिनाजु कस्तो भइरह बाइसाइकल राइड? बवाल भइरह? विली हान्न आउँछ कि आउँदैन?
आउँदैन, म हान्दैन हान्नु। लड्यो।
ल सो गाइज हामी चाहिँ एकछिन 10-15 मिनट चलाइयो होला। अनि यसो सानो पानी खाऊँ न त भनेर यहाँ रोकेको। मलाई चाहिँ तिर्खा लागेन।
कुकुरले खाने ठाउँ हो यार।
कुकुरले खान्न हो, खाइदियो नि त, तँ कुकुर त हो, कुकुर नि।
पानी बोतल ल्याउनु पर्छ।
ल यस्तो छ, मैले चलाएको साइकल चाहिँ यस्तो छ होइन, टक्क गियरवाला, क्या पुरै रेसिङ गर्ने साइकल जस्तो के है होइन। यस्तो त हुँदैन त्यो पनि, अलिअलि यस्तो छ। भिनाजुको पनि सेम त्यही हो। नानीको चाहिँ यस्तो खाले छ लेडिजवाला। यो चाहिँ पुरा पानी खाइरहेछ। Drink here or fill up your water bottle. बोतल यहाँ तलको खान
मम्मी बसौँ न एकछिन।
अहिले एक घन्टा भएपछि कसम के।
1 घन्टा हुन लागिसक्यो।
मुला नि एक घन्टा।
हामीसँग चाहिँ 1 घन्टाको मात्र टाइम छ क्या। सो त्यही भएर हामी चाहिँ हतार हतार गरेको। 5:30 बजे बन्द हुने हो, अनि 4-5 बज्न लागिसक्यो है।
पानी हान्ने त्यो कसले कुद्छ के?
त्यही भएर
बिस्तारै आउनु।
कस्तो भएर अलि हेल्दी फिल भयो कि भएन अहिले?
नगर न,
यो साइकल चलाउनु चाहिँ कस्तो हुन्छ, मजा हुन्छ त्यो चलाउँछस्?
चलाउनु न म यो।
यो इजी रहेछ नि त, यो चाहिँ लेडिज साइकल भएर होला। इजी भन्दा पनि अलिक बस्न चाहिँ कम्फर्टेबल रहेछ क्या। त्यसको चाहिँ त्यो छ, तर त्यो चाहिँ अलिक दुखाउँछ क्या। यो चाहिँ ठिक छ क्या। यो चाहिँ तर त्योभन्दा यो चाहिँ हल्का हुन्छ कि फेरि।
त्यो धेरै हल्का।
त्यो
ल यो अप्ठ्यारो।
अप्ठ्यारो, केटा मान्छेले अप्ठ्यारो त चलाउँछ नि, तँ जस्ताले भने त्यस्तो चलाउने। ल भिना चाहिँ विली हानिदिनु नि त।
हान्दैन, केही गर्दैन, लड्यो भने फकेट।
गियर अब कतिमा चेन्ज हान्ने?
गियर अब वानमा लगायो भने तेरो इजी हुन्छ क्या।
कता जाने अब?
जाऊँ न त्यो चाहिँ कता कता। ल अब चाहिँ हल्का अगाडि गएर भेटौँ ल भाइ, धन्दा ठोकिदिने होला यार। अगाडि गएर भेटौँ ल है। सो गाइस you, हामी चाहिँ साइकल चलाउँदा चलाउँदा यहाँ आयौँ है, यहाँ आयौँ। भिनाजु त्यहाँ बस्नुभयो, कहाँ जानुभएको भिनाजु? ए त आम्मामा के रमाइलो हो यार, दामी मजाको सिन छ है साथीहरू। तपाईँहरू यति सिडनीमा हुनुहुन्छ त्यो नजिकको चाहिँ होइन, यहाँ आउनु भएको छैन भने चाहिँ एकदमै आउनुपर्ने ठाउँ हो यो। कोही भन्दा लडिने आउनुपर्ने ठाउँ हो यो होइन। ओइ अलिक कुदा न हो, कुदा के मिलेन ओइ ए कुदा यसले कुदै। यहाँ मान्छेहरू पुरा खेल्दैछन् यहाँ।
पिसफुल ठाउँ। बिना आउँदैन हुन्छ क्या पछाडिबाट? आउँदैन अब पछाडिबाट।
त्यसको गियर मिलाइदियो क्या मेरो त्यसको गियर
गियर अँ भिना गियर हेरौँ त।
छैन क्या त, बल लगाउँदै गयो।
रोक्नु, तपाईँको गियर कतिमा छ? गियर है
गियर नहानी किन चलाएको क्या कन्दै?
एकमा।
एकमा त ठिकै हो।
एकमा छ, देखाएको छ एकमा रेड है।
रेड।
त्यो यो होइन, यो तपाईँको त अर्कै रहेछ यार।
गियर हाल्नु भयो, सजिलो हुन्छ।
ल नानी
पकाउनु गर्मी भयो क्या मासु नगर्नु।
मान्छे आएको छ।
जाउँ।
झन् कस्तो गाह्रो हो।
मान्छेहरू पछाडिबाट आइरहेछन् हाम्रा स्ट्रेन्जर साथीहरू है। अब चाहिँ हामी एकछिन चलाइन्छ अनि खाजा खाइन्छ अनि गइन्छ। सो गाइज हामी चाहिँ अब साइकल चलाउँदा चलाउँदा थकाइ लाग्यो होइन, थकाइ लाएर अब यहाँ
यी देखो यो।
के माछा कति ठुलो यार,
थकाइ लाग्यो अनि थकाइ लागेर चाहिँ हामी यसो बसौँ न त भनेर चाहिँ यहाँ रेस्ट गर्न आएको है। यहाँ बसिरहनु भएको छ भिनाजु, अनि टक्क यहाँको भ्यू हेरिरहेछौँ। अनि उहाँ हो खालि उता नेपाली दिदीहरू नै हुनुभएको रहेछ। सो नेपालीहरू पनि टन्नै रहेछन् यहाँ, पुरा पिकनिक स्पोट जस्तै रहेछ, सबैजना आएर चाहिँ रमाइलो गरिरहनु भएको छ। अनि यहाँ चाहिँ यसलाई फोटो भएन अरे, कति खिच्छ फोटो त चाहिँ ओइ।
नगर्न। के भन्छ यसलाई?
अनि टक्क यहाँ बाम रहेछ कि यहाँ, ए उए खतरा यार, पुरा लिएर आएकै लिएर आएकै चलिरहेको त।
दामी दामी दामी।
सही हो यार, सही हो, मैले त देखेको थिइनँ नेपालमा पनि यस्तो त।
यसलाई के भन्छ? भोट माछा भन्छ?
बाम भन्छ होला सायद,
सानो त होइन, यो अर्कै कलर हुन्छ होला।
कस्तो भोटी हो र।
नगर्नु।
सही हो। ऊ हाँस पनि आउँदैछ, ओइ हाँस पनि आउँदैछ।
पकाऊ ओइ पकाऊ।
सो गाइज म चाहिँ एकदमै थकाइ लाग्यो होइन, चलाउँदा चलाउँदा खुट्टै दुख्यो। गियरवाला साइकल भयो भने थकाइ चाहिँ लाग्दो रहेछ। अनि यहाँ पुरा ग्राउन्डमा आएर मस्त लम्पसार पऱ्यो क्या, पिसफुल आनन्द आइरहेछ क्या, चरा कराइरहेको छ, अगाडि यस्तो मस्तको भ्यू छ होइन। आहा, पुरै थकान मेटिन्छ कि यहाँ आएर पल्टेपछि। यहाँ अघि महानुभावहरू हुनुहुन्छ, के के यहाँ भिनाजु त्यहाँ, साइकल यहाँ।
5 9
अब एकछिन मस्त सुत्छु होइन, 5-10 मिनट, त्यसपछि उठेर जानुपर्ने हुन्छ, किनभने साइकल फिर्ता दिनुपर्ने हुन्छ है। साइकल फिर्ता दिएन भने हाम्रो पासपोर्ट फेरि झ्याप्स, पासपोर्ट
पासपोर्ट अरे के भन्छ,
फेरि झ्याप्स हानिदिन्छ होइन, मतलब राखिदिन्छ पासपोर्ट। हामीले त्यहाँ राखेर क्या धरोतिर आए जसरी नै प्रोपर्टीहरू चाहिँ छोडेर आएको छौँ, त्यो दिनुपर्ने हुन्छ।
कागजातहरू
कस्तो राम्रो आकाश देखिएको यार माथि। सो त्यही हो, एकदम आनन्द आइरहेछ। अनि sorry for not uploading videos होइन, एकदम महिनौ भइसक्यो भिडियो नहालेको, कन्टेन्टै पाइरहेको छैन मैले। कति कति लुकाउनु, कति झुट बोल्नु मैले, कति के बहाना पनि छैन। म एकदम अब चाहिँ आखिरी अवस्थामा आइपुगेँ,
यो त ऊ होइन, गुद कि गोत भन्छ अरे। म
मसँग कन्टेन्टै छैन, त्यही भएर मैले चाहिँ भिडियो हालिरहेको छैन।
कस्तो राम्रो ठाउँ हो कि यार यो, म त इन्डिया जस्तै लाग्यो यार यो।
कति इन्डिया जस्तो
इन्डियाकोसँग मिल्ने के छ भने इन्डियामा त्यहाँ धोतीहरूले यहाँ सरी भने होइन, कस्तो फोहोर गरे हुन्छन्।
त्यो इन्डिया जस्तै त ल हेर, साइक्लिङ गर्ने यो ठाउँ भ्यू नगर न,
मोबाइल फालिदिएको बाउलाई।
इन्डिया जस्तो छ, इन्डिया जस्तो, इन्डिया जस्तो सफा हुन्छ
सफाको फोहोरको कुरो होइन, कुनै ठाउँ त सफै छ त।
त्यहाँ। भैयाहरूले यस्तोमा के अरे सुर्ती
अनि
बाहिर गयो हगेर ठाउँ।
के च्यापेर पान खाएर पिचिक पिचिक थुक्छन्।
गो हगेर कस्तो पागलहरू, ठाउँहरू हेरी हेरी कुनै त सबै यस्तो भिखा
कहाँ त इन्डिया गएको थियो, बिहार त गइस्, बिहार राम्रो लाग्यो तँलाई?
तेरो बाउ बौद्ध गयातिर यस्तो त हुन्छ।
बोध गयामा त्यो मान्छेहरू त्यो खोलामा कसरी पौडेको थिए नाङ्गै।
त नबोले नबोल नबोल बना के भनौँ भनौँ भने फेरि
केही नभन्, म निशब्द छु, म सुन्न पनि सक्दिनँ।
ए
बाइक हायर हामी सिक्ने भने
त्यो त्यही हो गाइज है, अब एकछिनपछि भेटौँ ल। एकदम आनन्द आइरहेको छ है, एकछिन म सुत्छु। त्यही हो, खाजा त खानुपर्छ, कति भन्नु है, कहाँ आएर सुन्दा सुन्दा पनि।
मोटाएर दुब्लाएर हात खराब भएर
सो त्यही हो, सी you guys.
हेर्छु।
ओहो, यहाँबाट त भ्यू पनि देख्दो रहेछ। के लेखेको त क्यामेराम्यान?
म तिम्रो बकुल्लो कहिलेबाट उड्छ?
बकुल्लो बकुल्लो उड्दैन भनेको, बकुल्लो बकुल्लो मेरो कपालमा बनाइदियो भन्दा उड्दैन त।
बकुल्लो उड्छ? बकुल्लोको नाक मुख कालो हुन्छ।
गोरो हुन्छ, सेतो हुन्छ बकुल्लो।
त्यो हेर्नु चढ्ने उड्ने चराको कालो छ, गोरो छ।
त्यो सेतो बकुल्ला हो यार।
यसले प्याकमा बिरामी ल्याएर हेरेको। अमृतले के भन्दा आज हाम्रो हस्पिटलमा हेलिकप्टर ल्यान्ड गर्यो रे।
त्यहाँ गऱ्यो होला नि त। अहिले नेपालमा बारीको पाटोमा ल्यान्ड गर्छ।
यो ऊ त होइन नि, मम्मीले गुद खोज्दै हिँड्नुहुन्थ्यो बारी बारी के। गुद गुद उता हेर न।
गुद गुद हो कि के भन्छ क्या, गुन्द्री बुन्ने गुद।
के गर्ने त्यो
ए हाम्रो मम्मीको कहानी तिमीलाई थाहै छैन।
है?
ए बिहान उठेर पुरा है राति उठेर डुम्रेतिर त पानी हिलो हिलोमा बिजोग।
राति नै उठेर जानुहुन्थ्यो क्या।
कहाँ डुम्रे जाने?
डुम्रे मात्र होइन, डुम्रे खोलामाबाट कता कता पुग्नुहुन्थ्यो कता।
के गर्ने त्यो दुखाउनु भने?
ऊ त गुद भन्ने ऊ त ग्रिन कलरको छ नि त्यो लङमा।
त्यो त के गर्ने त्यसलाई?
गुन्द्री रे गुन्द्री त्यो चोखो हुन्छ अरे,
गुन्द्री भन्ने, गुन्द्री बुन्ने बस्ने चकटीहरू बनाउनु मिल्छ कि त्यसबाट।
चोखो गुन्द्री हुन्छ, चोखो हुन्छ अरे नि को कोलाई दिए।
ल जा बाबा,
लागेन
भोक लागेन भन्दा नि अब भोक त लाग्छ। सो गाइज अब चाहिँ हामी साइकलहरू दियौँ होइन, साइकल दिएर अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ। यहाँ किन बसेको भन्दाखेरि चाहिँ हामीलाई एकदम भोक लागिरहेछ, त्यही भएर खाजा खान जाऊँ न त भनेर चाहिँ यहाँ गाडी कुरिरहेको।
टर्की काली
अनि बसिरहेछ यहाँ यो यहाँ चाहिँ त्यहाँ कति बेला आउँछ गाडी है? कति मिनट हो? 6 मिनटमा आउँदो रहेछ। रातो टेस्ला हो,
टोयोटा
टोयोटा पो आउनु लाग्यो रहेछ। ठिक छ, खाजा खाने के खाने खाजा चाहिँ?
Let's see.
Let's थकै लाग्यो अहिले त है। एकछिन चलाएको हो, चलाउनु त आधा घन्टा पनि चलाइएन होइन, चलाइयो है आधा घन्टा त, 1 घन्टा अलिक पुगेन, त्यही 40-45 मिनट चलाइयो होला।
एक घन्टा चलाइ।
59 minute चलै। हाँस अच्छा अच्छा भन्ने
ऊ के मेरो पासपोर्ट कहाँ छ क्या?
कति पासपोर्ट भन्दो रहेछ त।
पासवर्ड मेरो खोल्तीमा छ।
हरायो भने त अनि के गर्छौ? किन कसरी कति बोल्यो नि?
यहाँ शीतल ठाउँ छ यहाँ पुरा रुखै रुख, कस्तो के म यहीँ बसिरहनु मन लाग्छ।
ओइ तिमीलाई के र पोल्यो चुरोट खाँदा? अमृतले चुरोट खाँदा पोलेछ क्या।
होइन कहिले
हुक्की हुक्का हुक्को खाइदिएको हुक्को। तैँले हेरेस् यस्तरी बेला बेलामा बाहिर जाँदा खाइन्छ हामीले हेऱ्यो नि त।
मलाई त हुक्को मनपर्छ। हुक्को
हुको मनपर्छ तिमीले खान्छौ हुक्को?
हो
के हो हुक्को भनेको? अन्त त्यो
हुको के हुको
हुक्को भनेको त आएन।
हुको यस्तो यस्तो।
हुक्का
माइली दाइले हुक्को भन्छ कि हुक्को?
तैँले हेरे होइन?
ए माइला दाइले भने हो, माइला दाइ,
यति हाँसेको नि यस्तरी के यस्तरी के हिजो त है के भन्छ हामी यसो बाहिर गएको बेला गरिन्छ कस्तो कस्तो रे होइन गरिन्छ कहाँ अरे त्यहाँबाट
नि म
माइला दाइ 6 मिनट लाग्छ भने 4-5 मिनट।
होइन। यो
माइला दाइ र बिउको त लप परेको नि है।
हिजो दिउँसो 1 बजीतिर धरहरा पार्किङमा राखेको बाइकको टायर नै गायब भएको छ अरे।
नेपालमा यार बाइक पार्कमा राखेको टायरै चोरिदिएर।
दसैँको बेलामा हड्डी मासु अड्किएर मृत्यु भएको खबरहरू बेला बेलामा सुनिन्छ। यस प्रकारको दुर्घटनाबाट बच्न ससानो टुक्रा बनाएर मासु नै पाएन यहाँ आफूले तिमीहरू फेरि के आउँछ।
गरिबीको दसैँ यस्तै होला जस्तो छ बुढी। योपालि मासु दिएनन्, सोयाबिन लगाएर खानुपर्छ।
हामीले चिची खान पाइने भएन यसपालि।
सोयाबिन लगाएर खानु।
नाना त किन होइन चिचीको कुरा
को आयो रातो?
रातो
गर्छु, रातो मात्र होइन। खै हेर हेर्न,
टोयोटा हो
त्यो के हो?
होइन, यो निसान हो टोयोटा, यो चाहिँ हो।
यही हो यही हो यो।
ए यो त
हाम्रो गाडी आयो। ल कहाँ जानुभयो दाइ?
Stop in the name of la stop.
जाम जाम जाम, हामी अगाडि जानुपर्छ के। त्यही हो, हिँड्न त अनि कहाँ बस्यो त? अझ हामी अगाडि जानुपर्ने हुन्छ होइन, अगाडि चाहिँ टक्क बस्नुपर्ने हुन्छ। हाम्रो टोयोटा गाडी त्यही हो। सो गाइज हामी चाहिँ यहाँ होइन एकछिन खोजियो खाजा खाने ठाउँ, अनि यहाँ खाजा खान आएको। यहाँ चाहिँ चाइनिजको के रेस्टुरेन्ट टाइपको रहेछ होइन, यहाँ आएर चाहिँ खाजा खान लगाएको। के खानु लाग्छ तैँले है? है के खानु लाग्छ तैँले?
Chicken steak with chips and salad.
तपाईँले?
नुडल्स।
नुडल्स। मैले चाहिँ भियतनामिज स्टाइलको के छ भात र पोर्क त्यो खाने। अनि हामी गाडी चढेर आयो, तर हामी रङ लोकेसनमा आएछौँ कि जानुपर्ने ठाउँमा चाहिँ पुगिएन। अब यहाँबाट चाहिँ फेरि त्यही ठाउँमा जानुपर्छ, अनि ट्रेन चढेर चाहिँ हामी रुममा जानुपर्ने हुन्छ है त। ल भिनाजुको चाहिँ आयो है, अनि मिल आयो, हामीलाई चाहिँ आउँदैछ। आम्मामा ल भिनाजु म खान्छु।
ओ दामी होला।
भिनाजुको आइसक्यो यहाँ पुरा बासना खाँदा म
खै गर्छु।
ल हाम्रो नि आयो है। यो चाहिँ मेरो भयो, यो चाहिँ नानीको, तर मलाई चाहिँ नानीको मन परिरहेछ। अब चाहिँ मस्त यहाँ च्याप छान्नुपर्छ है ल। सो हामीले चाहिँ यहाँ खाएर भ्याइसक्यौँ होइन। अनि यहाँ के भयो भन्दाखेरि मैले चाहिँ खाएको चाहिँ टाइम ल्याप्स गराइरहेको थिएँ, अनि यसलाई त्यहाँ गरा भनेर त्यहाँ राख्न लगाएको थिएँ, अनि अब भ्याइयो होला, टाइम ल्याप्स भयो होला भनेर हेरेको त टाइम ल्याप्स भएकै रहेनछ, भिडियो सुरु भएकै रहेनछ है। सबै गल्ती यसको हो। सो हामी चाहिँ खाजा खाएर आइयो होइन, खाजा खाएर अहिले चाहिँ मस्त यहाँ भ्यू हेर्दै बसिरहेछौँ आनन्दले है। यहाँ एउटा सिपाही आएर छ, एउटा सानो खाले बोट।
यहाँ त यो त ऊ पनि होइन कि, यो त मान्छे देखेन कि।
कुन तैँले
मान्छे यत्रो के होला नि मान्छे,
मान्छे हुन् तर अर्कै मान्छे हामी जस्तो मान्छे।
नेपाली देखिन अरे यसले यो ठाउँमा है।
नेपाली होइन कि, अङ्ग्रेजी पनि देखेन कि, लेबे काले चाइनिज धेरै।
के
सो गाइज अहिले चाहिँ हामी घर आइसक्यौँ है। अनि बल्ल तल्ल आइयो होइन, खाजासाजा त्यही खाइएको थियो। अनि आएर चाहिँ आएको जस्तै 2 घन्टा जति भयो, आएर खाना बनाएँ। खाना बनाएर चाहिँ यसो बसेको छु। दिदी यहीँ छ। ओइ
2 घन्टा भएको छैन, 1 घन्टा भयो होला।
जे भने एक्ज्याक्ट टाइम त कसरी थाहा हुन्छ त नि, 2 घन्टा हुन लाग्यो, 1 घन्टा भयो, त्यही कुरो। अनि के छ, साइक्लिङ कस्तो भयो?
त्यही हो, ठिकै छ।
ठिकै छ। साइक्लिङ कस्तो भयो भने
मेरो लागि चाहिँ के हुनु, बिरामी मान्छे गइदिए त मलाई कराई कराई लगिस घिसारेर लगिस, हिँड्नु नसके नसके नसके।
भाइ यसलाई चाहिँ कोरोना लाग्छ है। कोरोना लगाएको चाहिँ होइन, यसले काम गर्ने ठाउँमा चाहिँ सबैलाई कोरोना लगाएको रहेछ। अनि यसले चाहिँ टेस्ट गरेको थियो, नेगेटिभ आयो हुन त, त्यो पनि नेक्स्ट नेक्स्ट गरिरहेछ। हिजो दबाई सबाई खान दिएको थिएँ मैले, केयर गरेर राख्छु, अब हेरौँ छिटै सन्चो होस्।
ओभर एक्टिङ कि दुकान यसका पैसा काट भनेर एउटा मिम राख्नुपर्छ अब।
ठिक छ। अनि है फला परेको बेला नि खाएको भिडियो हेरेँ, के मजा यो मान्छे, यो खाएको भिडियो हेर्ने यस्तो मान्छे पागल मान्छे
अब हामी यस्तै भिडियो बनाउनुपर्छ क्या खाएर अमृतमा मुकब्याङ च्यालेन्ज हो यस्तो त, बोतल फ्लिप गर्ने अनि त्यो खाएको कस्तो रमाइलो।
के छ खाएको नि के यो के भन्छ यसलाई, के मुखब्याङ होइन, मुखब्याङ हो, इन्ट्रेस्टिङ हो तर ठिक छ है।
कसरी खाने पाउने।
उनीहरूले नि भिडियो हालिरहेछन्, राम्रो हो, तर ठिक छ।
Ignore the glasses over there.
यो मैले सफा गरेर यो बस्न यति फोहोर थियो हिजोसम्म, मैले धन्न अलिअलि सफा गरेर चाहिँ
यस्ता फोहोर हुनेमा हक धेरै दाइको छ।
धन्न सफा गरेर चाहिँ यत्तिको सफा भएको छ है। अलिअलि रोयल पल बाँकी छ, त्यसलाई फेरि क्लिन गर्नु छ।
50 रुपियाँ काटिसक्छु।
त्यस्तै। अनि ठिक छ साथीहरू,
लास्ट फोहोरी मान्छे इन the world.
कुरो नपत्याउनु है, कुरो नपत्ताम। सो त्यही हो, साइकल चलाइयो, एकदम रमाइलो भयो, मजा भयो है, इन्जोय गऱ्यौँ हामीले।
Are you serious?
के हो
म सबै जुत्ता नि भयो कि
के बोले क्यामेरा त्यसरी ल मजा भयो भने त ल अलिक सिरियस मजा भयो जुत्ता नि भयो।
के बोलेको? त्यो मजा भयो भने चाहिँ मैले के भन्नु?
के भयो
मजा भयो भने चाहिँ जुत्ता भएन।
त? कहाँबाट आइएछ अन्त? त यही धरतीबाटै जन्मिएछ त?
होइन, मलाई त फ्याँकिदिएको माथिबाट भगवान्ले।
यता मङ्गल ग्रहबाट आइएछ त। त्यही हो, यस्तो
एलियन जस्तो सकल तेरो छ, म मङ्गल।
यसको अनुहार त त्यो के अरे के भन्छ त्यसलाई, डाडुको त्यो डाँड जस्तो छ, त्यो यत्रो त्यो गोलो डाँड जस्तो। मलाई भन्छ त्यो भर्खारामा खसेर कुच्चेको देख्छु जस्तो अनुहार हो। हेर्नु, तेरो अनुहार भर्खारामा खसेर कुच्चेको देख्छु कस्तो हुन्छ?
भयो त नि, भयो भयो हजुर भयो।
काली माटीको हिस्सो जस्तो अनुहार यसको।
इक्कुको अनुहार जस्तो, इक्कु पिताङ इक्कु इक्कु जस्तो।
म त जीवन त सेलिब्रिटीको अनुहारसँग कम्पेयर गरिस् धन्यवाद। यी कुनै भयो नि जोनी लिभरै भयो नि।
ए बाबु, त्यो कम्पेयर त अरूको लागि सेलिब्रेटी, त कुन एङ्गलले सेलिब्रेटी भयो त्यति भन्।
यसको अनुहार हेर्नु न, अनुहार
कुन एङ्गलले सेलिब्रेटी भयो त्यति भन्।
इकु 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 सेलिब्रिटी होइन त, मेरी भाइ पलौटी सेलिब्रिटी भइसक्यो, कलौटी सेलिब्रिटी।
मोरेनी होइन त्यो। हुन त कलौटेसँग दाज्ने मान्छे, इक्कुसँग दाज्ने मान्छे आफै कम्पेयर गरे। वा अनुहार हेर्नु, अनुहार इक्कुको।
ल मेरो भ्युवर्सहरूलाई केही भन्दै आखिरीमा धेरै लामो भिडियो बनाउनु चाहन्न म।
इक्कुको भिडियो हेर्दै गर्नु होला please, like subscribe to
होइन, मैले धेरै भन्दै भिडियो नहालेको, मलाई के भन्दैन कि भ्युवर्सहरूलाई
please subscribe to the Ikku channel.
भन्नु Subscribe गर्नु। अर्को भिडियोहरूमा नि यो भर्खारा खसेको मान्छेले हेर्नु मन लाग्यो भने चाहिँ प्लिज
इक्कुको अनुहार धेरै नहेर्नु होला प्लिज।
मेरो
हेर त बिर्स्यो।
तर यो चाहिँ काट्नुपर्ने भएको छ है साथीहरू, म आफैलाई बिजोग लागिरहेको, लामो लामो भइरहेको, काट्नुपर्छ यसलाई चाहिँ।
इक्कुको अनुहार मैले किन भन्छु ल हेर्नु,
त्यही पनि मैले हालिदिएँ है, किनभने मलाई यस्तो के लुकाइरहनु है, ठिक छ।
कपाल हेरे कपाल गइरहेको।
तर हो यार, यो काममा त्यस्तै हुन्छ क्या,
काम धेरै हानिस।
काम धेरै हाल्ने छैन कि मैले आजकल कन्स्ट्रक्सनमा काम गर्न थालेको छु कि होइन।
सुनाएको।
के सुनाएको? कन्स्ट्रक्सनमा काम गरेर सुनाउनु के अरे? कन्स्ट्रक्सनमा काम
घरतिर गएपछि कसैको ठेक्कापट्टा छ भने यसो
कसैको घर बनाउनु छ भने,
ढल बिग्रेको छ भने
कसैको घर बनाउनु छ, यस्तो प्लास्टर गर्नु छ, रङ रोगन लाउनु छ, बेल्चा हान्नुहुन्छ भने चाहिँ जिसी कन्स्ट्रक्सन एन्ड लेबरर्सलाई सम्झिनु होला।
प्लिज कन्ट्याक्ट।
हामी सुपथ मूल्यमा ठेक्कापट्टा पनि गर्छौँ। अनि।